हेलो एभ्रिवान, नमस्ते हजुरहरूलाई, सेवा सबैजनालाई। आज चाहिँ म ल हेर्नु त है, मेरो गाउँघरमा आइपुगेको छु खोटाङमा। हिजो काठमाडौँबाट आएको, तर हिजो एकदमै अबेला आयौँ क्या रातितिर, अनि मैले हिजोको भिडियोहरू बनाउन पनि सकिनँ। हिजोको यात्रा त्यति राम्रो भएन, त्यही भएर अनि हिजो रातितिर आयौँ, गलेर थाकेर एकदमै गाह्रो भयो, अनि सुतिहाल्यो। अनि अहिले चाहिँ बिहानी भइसकेको छ, बिहानको 8 बज्न आँटिसकेको छ। अनि म चाहिँ आज चाहिँ यसपाला यो पाला चाहिँ किन आएको भने खोटाङमा चाहिँ हाम्रो फुपू सासूको बिहे छ, अनि बिहेको लागि आएको छु। अनि अब अहिले चाहिँ म चाहिँ हिजो आएर माइला काका ससुराको घरमा सुतेँ बसेँ। उहाँ देउरानीसँगै आएको नि त म, माइला काका ससुराको बुहारी देउरानीसँग आएको। अनि अहिले चाहिँ म ल हेर्नुलाई बिहे घरमा आइसकेको छु, भोलिको बिहे। अब आज चाहिँ यहाँ एकदमै तम तयारी गर्ने हो। आज चाहिँ काठमारदेखि लिएर सबै घरहरू सजाउने ओर्ने, सबै भतियारहरू बनाउने काम हुन्छ। अनि म चाहिँ अहिले यहाँ आएको छु। ल म हजुरहरूलाई पनि देखाउँछु। ल ल यस्तो छ घर चाहिँ यही हो, बिहे घर चाहिँ यही हो। अब आज यो बिहे घर सजिन्छ। अनि अब आज काठमारदेखि लिएर भतियारहरू बनाउने काम हुन्छ। अनि भोलि जन्ती आउने हो। जन्ती चाहिँ बुइपा बिजाए खर्कबाट आउँदैछ। म हजुरहरूलाई सक्दो हल्का मैले भ्याइन्जेलसम्म मेरो भिडियो मार्फत झलकहरू देखाउँछु हाम्रो बिहेको, अनि कस्तो के हुन्छ म हजुरहरूलाई देखाउने कोसिस गर्छु। हजुरहरूले पनि हेरेर साथ दिनु होला है त। यहाँनिर रोटी बनाउनलाई पिठा भिजाइसक्नु भएको रहेछ छिचिमले। यो यस्तोहरू के यो बेहुला बेहुलीलाई खाना दिने यो बरन्डीहरू यसरी गाँसिसक्नु भएको रहेछ यसरी।
सुत्रिने एउटै पनि सुत्रिन्छ, सुत्रिने एउटै मात्रै पनि सुत्रिन्छ र हुन्छ।
म गफ ढिँडो पकाउनु पर्ने छ रचना।
ढिँडो खाने हो आज? बेहुलीको भाउजू होइन त तपाईँ?
ढिँडो
म
अँ,
त्यस्तो कालो कालो भाँडा नदेखाऊ है।
कान्छी भाउजू भनेर भनिहाल्नु अरे नि।
बेहुलीको घरको खुद जेठी भाउजू, यता हेर्नु है।
घरको जेठी बुहारी, यति भाउजू उनी
घरको बेहुलीको जेठी भाउजू, यता बेहुलीको भदैनी बुहारी।
बुहारी।
अनि
घर त यस्तो धुलै धुलो
ठिक छ त। अनि हाम्रो गाउँघरको दरबार हो नि यो त।
भाँडा हेर्नु।
साँच्ची मैले पानी बसाइ त उम्लिसक्यो।
लाइन गयो क्या हौ नानी?
ए हो पो रहेछ त, लाइन पो गएछ। थेट्टरे पानी बसाएको त। ल भाँडाकुँडाहरू बिहेको लागि आइपुगेछ।
पनि दिएको भने
के के हो त यस्तो यो ड्रमहरू? यहाँ के हाल्नु, जाँड हाल्नु होइन?
जाँडको लागि हो।
जाँडको लागि ड्रमहरू, पकाउने पस्किने पालहरू, सामानहरू भेला हुँदैछ, रेडी हुँदैछ। अब हामी चाहिँ फेरि ए पाहुनै भयो। अब कान्छा काका ससुराकोतिर अब हिँड्यो अब भात खान। उराठै लाग्दो भएछ बिचरा बुढी मान्छेको घर, हाम्रो पिपीको घर यस्तो भएछ, हाम्रो कान्छी पिपीको घर। ल एक्लै हुनुहुन्छ, मूल घर यता भयो, यता पर फोपोको घर, जेठा छोराको घर परतिर। बुढी मान्छे अब के गर्नु, छाइबाई गर्नु सक्नुहुन्न।
अब यो ढाल्दा पनि हुने रहेछ।
सबै यस्तो भएछ।
डरै मर्दो भयो।
ल फेरि तलतिर कान्छा ससुराको घर, ससुराहरू धेरै भएर के, यता कान्छा ससुरा, उता काइला ससुरा, कान्छा ससुरा, माइला ससुरा, ऊ माथि माइला ससुरा निलो जस्तावाला, हिजो बेलुकाको हाम्रो बास्तेदातिर भएको। यता
माइला काइला
माइला काइला साइला कान्छा सबै आइपुग्यो। घर लिपेर के राम्रो बनाउनु भएको हो हाम्रो सासु कान्छीले।
लाइनै छैन अब।
लाइन छैन, अब चार्ज पनि हुँदैन जस्तो छ। ल अब म चाहिँ ससुरा कान्छाकोमा खाना खाना खाइयो ओऱ्यो, अनि मासतिर फेरि अर्कै काका ससुराकोमा निस्केँ। अनि त्योदेखि अब फेरि हामी चाहिँ बिहे घरतिर जाँदैछौँ। अब बिहे घरमा चाहिँ सघाउ पगाउ पनि गर्नु छ। अनि त्यहाँनिर भान्सा डेढाहरू बनाउँदै हुनुहुन्छ सबजना आएर, अब राँगाहरू काटमार गर्नुहुन्छ। म हजुरहरूलाई देखाउँछु है त। अहिले चाहिँ म यहाँ फेरि अर्कै ठुलो कान्छा काका ससुराको घरमा छु। यहाँ आएर नुहाइधुवाइहरू गरेँ म चाहिँ तल कान्छा काकाकोमा खानाहरू खाएँ, अनि यहाँ आयौँ। अब यहाँबाट निस्किन्छु। हजुर ल तलबाट फेरि फर्सी पाक्यो अरे, फर्सी।
फर्सी खामै भनेको थिएँ, पकाइसक्नु भएछ, हिँडेँ अब म त। हजुर जाम ल तल, जाम ल जाम।
ताना त म पनि खान्छु हो,
खोइ तल माथि जेठी बुहारी कहाँ जानुभयो? सुजाता,
त्यसले पनि फर्सी त खान्छ होला नि,
अ सुजाता, फोन गर्नु पनि लाग्दैन होला, फोन के लाग्छ?
लाग्छ होला।
ल अब हामी जाँदैछौँ तल, अनि म हजुरहरूलाई पनि देखाउँछु है कसो के छ। फोन गर्दैछु म, अब तल जाने फर्सी खान। अघि त कत्रो पानी पर्ला जस्तो गडाङ गुडुङ भइरहेको थियो, अहिले त नपर्ने भयो, पानी पर्दैन जस्तो छ।
अस्ति त गर त आउँदैको रहेछ हो, कुन आउँछ आउँछ कुन पछि आउने हो।
कि दिन चाहिँ धुम्म भइरहेछ, अब बिहे कस्तो हुने हो थाहा छैन। ल जाम, ल आउनु।
अब हिँडेको भनेर भन्नु नि, हाम्रो भाइले फर्सी पकाउनु भएको छ अरे, अब खाने मिठो छ
फर्सी खान, हामी फर्सी खान हिँडेको, मिठो छ गाउँको फर्सी। यहाँनिर यस्तो करेसा बारी बनाउनु भएछ।
बनाएको हेर न फेरि।
यो मुला
मुला जिउँदै फुलीको पत्ता यति यति पाउँदो रहेछ, लिएर रोपेको त फुल।
ऊ भएछ, त्यही त कचल्टे छ हौ यहीँ नै। के मजाले यो नासपाती हो कि के हो, कस्तो मजाले फुलेछ,
नस्पाती के चाइनिज नस्पाती अरे हौ।
मजाले फुलेछ हौ, के राम्रो फुलेको के आमा। ल बिहा घरतिर आउँदैछु म चाहिँ, गएको छैन बिहा घरतिर। यो जस्तो छ काट्ने सुँगुर, बिहेको लागि चैँ गर्ने भोलि काट्ने सुँगुर यहाँ रहेछ। राँगो त्यही परको जस्तो छ हौ, कटिङ गर्ने राँगो। ल को को हुनुहुन्छ यहाँतिर? मार्छन् होला है, मार्छन् होला हौ हामीलाई। I am sorry है।
ठिकै छ उता। अब बल्ल बल्ल गाडीले थर्काएर सानो होइन अनि
अनि धुलै धुलो थियो कि, अनि म त नुहाएँ एकछिन, लुगा धोएँ अनि।
नुहाएर आएको।
हजुर
म पनि नुहाएँ नि कलाक्लुक तिमीहरू गएपछि।
ए
एकछिन नुहाएँ, अन्त फेरि काम के यति नै एकछिन टेकाउँछु त।
अनि भित्र त रोटी पोल्दै हुनुहुन्छ?
भित्र पनि रोटी पोल्दैछ।
ए हो, दुवैपट्टि? ए ल छिची,
हजुर,
ए लु है लु, हजुर लु लु नमस्ते। दुमीको बुहारी भएर छिची भन्नु भन्छु, दुमीको बुहारी भएर।
गाँठो भयो, गाँठो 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 गाँठो।
यतातिर को को हुनुहुन्छ है? नमस्ते नमस्ते। हे ल हामी यति बेला आउँदैछौँ। निनी यो जाँड पनि हालेछ कि के गरेको यो? आज त हाल्ने होइन होला नि जाँड त।
नानी त वहीँ गएपछि पो जन्मेको त होइन,
उहीँ गएपछि जन्मेको। अनि
बाबु चाहिँ लानु भएको
बाबु त कति 3 वर्षको 4 वर्षको लगेर गएको नि
4 वर्ष हो र नानी।
बाबु जेनिस लाँदा। हजुर निनी 4 वर्षको नै हो। यहाँनिर हामीले छेवर गरिवरी लगेको। हजुर निनी 4 वर्षको थियो हौ निनी। अनि चुचु पिपीहरू सन्चै हुनुहुन्छ? ए हजुर।
इन्द्र र हिरोनी आएको छ कि?
हिरोनी र इन्द्रनी।
एमा हिरोनी नि इन्द्रेणी हिजो आएको।
हिरो
हिरोनी नि इन्द्रेणी।
ट्याप ट्याप डुलाउनु काफी जान्छ, ट्याप ट्याप डुलाउनु भने काफी।
हजुर। हामीहरू चिबेन्दी जाँड दिने छान्ने मान्छे।
के चिबेन्दी भनेको के हो? ए त्यस्तो मान्छेलाई चिबेन्दी भन्छ? ल
हाम्रो सुनिता बहिनीको बिहेको चिबेन्दी,
बिहेको चिबेन्दी आजको लागि चाहिँ, तर
हजुर
सर्वेको बुढी, महेशको बुढी, अनि पानी सारिदिने, छोक्रा निकाल्ने हाम्रो पारू,
बुढी। उहाँ चाहिँ को हो? उहाँ चाहिँ फेरि पारू।
पारू राई
तपाईँहरू सर्वे र महेशको बुढी, उहाँ चाहिँ कसको?
उहाँहरू चाहिँ अब
उनी चाहिँ बुढी हुने बाँकी,
ए हो।
हुनेवालाकै होला,
ल
चाहिँ सुमराई।
हुनेवालाको बुढी।
ल ए ए के गरेको त्यस्तो?
भ्याउँछ कि दिउँदैन?
त्यो पानी खेर गएछ, कहाँ लाउनु पर्थ्यो नि नालाको पानी?
नाला पानी भरेको रहेछ नानी।
अब त बाक्लै भला पर्दैन छान्नु नि नाना,
पर्दैन अब,
बाक्लै देखेँ।
यहाँभन्दा बाक्लो खानु हुँदैन, पानी आउँदैछ।
पर राँगा काट्दै गरेकोमा गएँ म।
अरूलाई त सबैलाई दिइसकेको, अब दुईजनालाई दिनु बाँकी छ है दिउ।
के ड्यु हो?
फारा फारा गर्नु पर्यो भनेर नि।
म त नखाने, मेरो भएको अरूलाई पनि दिनु न।
फेरि पैसा पनि दिनु परेछ के उसको अघि खाएको, अनि मात्रै आएको हो।
आमामा ल यहाँ त के मजाले फुटाउनु भएछ। ऊ पर भैँसी काटेकोमा जानु पर्यो, कत्रो आगो फुक्नु भएछ हौ। ए ल यहाँनिर राँगा काट्नु थालिसक्नु भएछ। ए ल जेनेरेटर पनि ल्याउनु भएछ, भाँडाकुँडाहरू सबै ल्याइसक्नु भएछ, खटकुलाहरू, बसेर खाने चियर कुर्सीहरू, राँगालाई त जलाइसक्नु भएछ त। छैला भइसकेछ भेना। तिरपाल टाँगेर तयारी भइसकेको छ। परतिरतिर भान्सा डेरा पनि बनाउँदै हुनुहुन्छ। म भान्सा डेरातिर एकछिनमा गएर देखाउँछु। ए पुरा गीत, यो गीत बजाउने लिएर नबजाएको किन हौ? बजाउनु नि फोपो, बजाउनु नि गीत।
ऊ लाइन छैन, 4 बजीबाट मात्रै आउँछ अरे।
ए ए हो, ए ए ए
हजुर आउँदैछ, अब दुईवटा आउँछ, यो अर्को पनि छ।
ए हजुर, जेनेरेटर पनि ल्याउनु भएको हो?
जेनेरेटर पनि छ।
त्यही त, यस्तै लाइन गयो भन्दा नि भोलि बेलुकातिर गयो भन्दा फेरि अँधेरो हुन्छ, जेनेरेटर त चाहिन्छ। त्यही त।
हुन्छ, अब तेल सेल सबै रेडी छ, ठोक्का हुन्छ।
हजुर हजुर, त्यही त। ल राम्ररी।
बुहारीको युट्युब च्यानल हो।
हजुर फोपो युट्युब च्यानल छ, म भिडियो बनाउँछु। म पिपीको बिहे, ए निनीको बिहेको पुरै बनाएर लगाइदिउँ भन्ने सोच छ।
फेरि ऊ खैनी खाँदैछु, केही हुँदैन होला।
ए त्यस्तो केही पनि हुँदैन।
त्यो बारी उता
हस् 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 फोपो, हस् हस् हस्, बनाउँदैछु फोपो। के खाएको मातिन्छ है फेरि, धेर नखानु है मातिन्छ
तिर्खाले घामले प्याक प्याक भएर खानु थाल्यो त।
बिचरा।
मान्छेको डकाउँथ्यो नि, म
ल ल ल खाऊ खाऊ खाऊ, खानुपर्छ, खाएकै काम लाग्छ।
घामले प्याक प्याक भएर के मुखे
अँ के फेरि खोइ घाम पनि पानी पऱ्यो भने चाहिँ साँच्चै फेरि भोलि बिजोक हुने भयो के। यस्तो भइरहेछ दिन, अलिअलि पानी पनि छिटाउँदैछ। हुन्छ।
कपारभरिको पुर्खा हेल्पुमा हो, सजायमा दिनुपर्छ भोलि चाहिँ। सजायमा दिनुपर्छ।
फेरि हेल्पभन्दा जेठो रहेछन्।
बिहे घरमा खै त झिलिमिली लागेको थिएन त आज।
र त नि त्यसको बच्चाको उयो हो के माउ के अरे भाले चाहिँ गिरिराज त्यसको बच्चा निस्केको थियो, भालेको बच्चा ठुङ्ने न ठुङ्ने।
हेर्न न बेहुलीको भाउ जहिले मुख धुँदै हुनुहुन्छ।
भर्खर उठेको नि त, रातभरि बसेर निन्द्राले के।
हुन्छ ल ल, हाम्रो भान्सा डेरा त कति राम्रो भएछ हो। भान्सा डेरा त यहाँ चाहिँ भरे दुईवटा घ्याम्पो लाएर सरुवा जाँड निकाल्ने ठाउँ लाउने बाँकी छ यहाँनिर। यता बसेर खाने ठाउँ रहेछ, पुरा तिरपालले दामी बनाएको रहेछ अहिले त।
54मा बाहिर गयौँ, 53बाट यताबाट घर भएको अनि त्यस पछाडि अब आउन त आइयो बिच बिचमा, तर पनि यस्तो
प्रोग्रामतिर चाहिँ अब संयोगले गर्दा यस्तो अवस्थातिर
ल हाम्रो भान्सा डेरा यहाँ तयारी भयो। यता दाउराहरू थोपेरहेको छ भोलि खाना बनाउनलाई। ओहो कति दामी हो भान्सा डेरा त, कति राम्रो बनाउनु भएको।
रदन सिस्टरले जस्तो भ्याउ गर्नु मजा आउँछ नि। जिउ खान्छु म त।
यो चाहिँ बेहुलीको मूल घर, आमाको पहिलाको पुर्खाको घर, मूल घर। बिहे घर चाहिँ परतिर,
ठुलो जम्बो दिउ चाहिन्छ।
भान्सा डेरा यता, भोलिको भान्सा डेरा। ल भाइ
एउटैले निल्छ, कस्तो खापखुप गर्छ कुकुरले त।
आची म त अहिले म अनि तिमीहरू हिँड्ने बित्तिकै आइपुगेको, फेरि मलाई
भन्ने उल्टै सोधेको। पुरै क्यामेरा।
नजानु यहीँ नै बस्नु भन्नुभयो, त्यही भएर नझरेको। म उति तलतिर जाँदै गरेको देखेको थिएँ, अनि त्यही भएर यतै हामी त अल्मल्यौँ। ल यो फुल चाहिँ अब भोलि को कसलाई लगाइने यो माला चाहिँ?
देउला देउली।
लान्छु कि
हुन्छ हुन्छ, यसबाटै गरौँ न है।
हुन्छ, त्यहीँबाट है।
एकैचोटि झोल मासु गरेर हालिदिउँ है।
भने आज
ल
मेरो
मेरो नाति ज्वाइँले यति खाएर
भात चाहिँ केटाकेटीले जस्तो भयो कि क्या हो?
राम्रो छ, ठिक छ। ल आज बिहेको पहिलो दिनको हाम्रो भान्सा।
र त यो छोरो खाइदियो अलिकति त।
पिपीलाई पनि दिइहाल्नु पर्थ्यो खाना।
नकराउन पिपीले खाइरहेको छ।
खानु है माइजू।
पिपीले त खानु परिगयो नि।
थोरै भान्जीले पस्काएर खानुपर्छ।
ल भात पहिले उता इच्छा
पनि हामी आफै लजाउँछौँ।
ल
मन मनमा
कस्तो छ त बहिनीहरू खाना? अर्को बहिनी त बोल्नु न हौ। हेर हेर होला कि
मासु भात थोरै छैन कि?
मिठो छ नि, साह्रै मिठो।
बोल्नु न है।
ल खाइयो है आजको छाक खाना।
तपाईँको पनि निकाल्नु है, हाम्रोमा त
निकाल्दैछु नि म यहाँनिर। ल आज हाम्रो निनीको बिहेको पहिलो दिन, खाइयो खाना
अनि भिडियो बनाउने त अनि के देखाइदिनु, आफ्नै छ भनिहाल्छ होइन।
हो त। त्यही त। यो भात मासु कम्ती मिठो हुन्छ त गाइजहरू। आमामामा ए
थुक्पाहरू चाहिँ खाएको मिठो मिठो बनाउँछन् चटपटीहरू।
लाक्पा चुचु।
अनि क्यान्सरले त्यस्तो
नानी गाला हेर्नु न, क्यान्सर के गाला
त्यही त।
खाना खानु भएन, खाना खानु भएन कि अहिले आएको आमा धेर भयो।
हजुर अघिदेखि पर बसिरहेको आधा घन्टा अघिदेखि बसिरहेको।
ल मासुहरू काटेर पुरा यसरी राखिरहेछ खड्कुला खड्कुलामा, उतातिर डालोमा, डोकोमा, थुम्सेमा, आमामामा राँगाको मासु।
हामी त्यो भात खाएर एक बारी सामान धोएर दाँतको मासु पनि फेरि कोट्याउँदै गरेको है, आगो ताप्दै।
त्यतातिर नमिसाउनु है, धेरै हुन्छ। उमासतिर चाहिँ नमिसाउनु है, धेरै हुन्छ। दाँतको मासु कोटाउँदै भन्नुहुन्छ, फेरि मासतिर धेरै हुन्छ है। होइन बेबी?
हजुर